आज चिल्ड्रेन्स डे, सिचुएसन जस्तो जे भए पनि बच्चाहरूलाई अलिकति स्पेसल फिल गराउनु पर्यो भन्ने हिसाबले सोचेँ। अनि खानासाना खाइवरी ल तिमीहरू ब्रस गर, लुगा लाऊ, रेडी भइहाल ल भनेर रेडी पारेर उनीहरूलाई बोकेर हिँडेँ। प्राय प्राय बच्चाहरू लिएर गयो भने कि कतै यसो पार्कमा घुमघाम गर्ने कि रेस्टुरेन्टमा गयो, खायो, फर्क्यो, यस्तै नै हुन्छ। तर आजको सिचुएसन अलिक फरक थियो। 2-4 दिन अगाडि यत्रो ठुलो इन्सिडेन्टहरू भएको थियो, प्रोटेस्ट भयो, कतिजनाले ज्यान गुमाए। यो बच्चाहरूले थाहा पाउनुपर्छ। हुन त थाहा पाइरहेको थिएँ, सबै कुरामा अवेर भइरहेको थिएँ, तर जहाँ जहाँ त्यो इन्सिडेन्ट भयो, जहाँ आगो लाग्यो, भवनहरू पुरै विध्वंस भएको थियो, त्यो कुराहरू उनीहरूले आँखाले देख्यो भने अझ धेरै रिलेट गर्न सक्ला। भोलि हिस्ट्रीमा यो कुराहरू आउँछ, उनीहरूले आफ्नो बाल बच्चा नाति नातिनालाई यो कुरा सुनाउनु सक्ला, होइन? आँखाले देख्यो भने धेरै कुराहरू चाहिँ अझ धेरै प्रष्ट हुन्छ भन्ने हिसाबले मैले उनीहरूलाई पुरै सहर घुमाएँ, जहाँ जहाँ इन्सिडेन्ट भएको थियो। संसद भवन, भाटभटेनी, सिंहदरबारदेखि लिएर कान्तिपुर मिडिया हाउस सबैतिर घुमाएँ र सबै कुरा डिस्क्राइब गरेँ। जति मैले उनीहरूलाई बुझाउन सक्थेँ, जति उनीहरूले बुझ्यो त्यो एकदम ठिकै छ। उनीहरूको आफ्नो लेभलले जति बुझ्छ, जति लिन्छ, जति उनीहरूले व्यक्त गर्न सक्छ, it's okay. Then मैले सबै कुराहरू गरिसकेपछि उनीहरूलाई रेस्टुरेन्टमा लिएर गएँ। त्यसपछि उनीहरूले चाहेको कुराहरू खायो पनि। अनि त्यहाँ पनि हामीले डिस्कसन गऱ्यौँ, अब यो किन भयो, कसरी भयो, हुनुहुन्थेन या हुनुहुन्थ्यो, होइन? अब यसको सल्युसन के हुन्छ, हामी फ्युचरमा कसरी प्लानिङ गरेर जाने। उनीहरूले जुन लेभलको कुराहरू गर्छ गरोस्, तर एउटा लेभलको डिस्कसन चाहिँ मैले गरेँ, किनकि उनीहरूलाई बुझाउनु जरुरी छ, उनीहरूले हरेक कुरा बुझ्नु जरुरी छ। हाम्रो देशमा के के हुन्छ, कसरी हुन्छ, किन हुन्छ, सबै कुरा बुझ्नु जरुरी छ भनेर उनीहरूसँग पनि डिस्कसन गरेँ। चिल्ड्रेन्स डे आज यसरी नै बित्यो। जे होस्, उनीहरू ह्याप्पी पनि भयो, होइन? धेरै दिनदेखि घर बसिरहेको थियो। एक राउन्ड बाहिर निस्किँदा उनीहरू रिफ्रेस पनि भए, सबै कुरा देख्न पनि पाए। अब त्यो उनीहरूको मेमोरीमा सधैँ बसिरहन्छ। होपफुली हजुरले पनि आफ्नो बच्चाहरूलाई सबै कुरा देखाउनु भयो होला। देखाउनु भएको छैन भने पनि एकचोटि काठमाडौँमा हुनुहुन्छ भने सबैतिर देखाउनुहोस्, होइन? उनीहरूलाई भोलिको लागि बुझ्न एकदमै सजिलो हुन्छ। ओके, फाइनली आजको दिन सिद्धियो। आज जति पनि चिल्ड्रेन्सहरू हुनुहुन्छ, इन्जोय गर्नुभयो होला पक्कै पनि। फ्युचरको लागि अलिकति सेन्सिटिभ भएर हाम्रो सबै चिल्ड्रेन्सले चाहिँ पढाइमा फोकस गर्नु, अलिकति सेन्सिटिभ हुनु, हरेक कुरामा चाहिँ ध्यान लगाएर, हरेक विषयमा चाहिँ हामीलाई अहिले एउटा चिज मात्रै चाहिँदैन, व्यवहार बोलीदेखि लिएर सबै कुरामा हामी चाहिँ अवेर हुनु जरुरी छ। So happy Children's Day, my guys, my childrens.